मैले सबैसँग मागेर जीविका गर्छु भनेपछि त्यसलाई सबैले भिखारी भन्छन्। हो, हाम्रो देशमा भए पनि त्यही हो। हामी परनिर्भर छौँ, हामी गरिब छौँ, गरिब बनाइएको छ, यत्रो स्रोत साधन भएको देशलाई गरिब बनाइएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्न पर्यो, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रमुखको निम्ति कार्ययोजना बनाउनु पर्यो, अन्तरिम संविधान खडा गरेर अब त्यता उनीहरूको चाहिँ भावना, त्यो जेनजी आन्दोलनको भावना र स्पिरिट अनुसार काम गरिदिनु पर्यो, तिनीहरूका बलिदानलाई, तिनीहरूको रगतलाई न्याय दिन सक्नु पर्यो। कुरो के हो भने नेपालमा यो किसिमको परिस्थितिको सिर्जना भइरहेको थियो। भ्रष्टाचार, अनियमितता र बदमासी, राष्ट्रघात, जनघात, यी कुराहरूले चाहिँ चरम बिन्दुमा पुगिसकेपछि सचेत युवाहरूले यो जनविरोधी, राष्ट्रविरोधी चाहिँ सत्तालाई उल्ट्याउनुपर्छ भनेर जीवनको उत्सर्ग गरे र संसारमा कोही नभएको बलिदान गरेर 24 घन्टामा यो देशको राज्य सत्तालाई उल्टाइदिए। हो, उल्टाइसकेको परिस्थिति कस्तो बनिसक्यो भने फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट आफ्नै सिकन्डीहरू भर्ती गरेर देशलाई फेरि पुरानै परिस्थितिमा गोलमटोल गर्दै जनतालाई भ्रमित पार्ने र शहीदहरूको बलिदानलाई निकम्मा बनाउने एउटा षड्यन्त्र फेरि नयाँ सत्ताधारीहरू जसलाई हामीले अहिले विश्वास गरेका छौँ र के हुँदैछ देशमा भनेका छौँ, त्यो उनीहरूबाट के हुनेवाला छैन। यिनीहरू पनि के हुन्, शुशिला कार्किको जुन राज्य के प्रधानमन्त्रीत्वमा जुन मन्त्री बनाएको छ, यो पनि पपेट गभर्मेन्ट नै हो। यसले न त ती महान योद्धाहरूको रगतलाई न्याय दिन सक्छ, न उत्पीडित जनतालाई न्याय दिन सक्छ, न त शोक सन्तप्त परिवारलाई न्याय दिन सक्छ, न सिङ्गो देश भ्रष्टाचारमा डुबिसकेको छ त्यसलाई त्योबाट मुक्त गर्न सक्छ र त्यसलाई पनि न्याय दिन सक्दैन। र यो पनि एक प्रकारको पपेट गभर्मेन्ट हो। यसले जनता राष्ट्रको निम्ति काम गर्न सक्दैन भन्ने हाम्रो।
जुन जेनजी आन्दोलनबाट शुशिला कार्किको नेतृत्वमा एउटा चाहिँ मन्त्रीमण्डल विस्तार भएर मन्त्री परिषद बनेको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब यहाँ पनि मलाई के लाग्छ भने हिजोका दिनहरूमा आफ्नो क्षेत्रको सर्वोच्च निकायमा बसेर राज्य सत्ताको एउटा संरचनामा बसेर राज्यको निम्ति काम गरिरहेका मान्छेहरू नै यहाँ आइरहेका छन्, त्यो चाहिँ देखिरहेका छन्। कोही कोही के छन् भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग जोडिएका र त्यस्ता मान्छेहरू आएछन् र यिनीहरूले शहीदहरूको भावना, शहीदहरूको स्पिरिट र उनीहरूका मागहरूलाई कुनै पनि हालतमा चाहेर पनि सम्बोधन गर्न सक्दैनन्, किनभने यिनीहरू विदेशबाट परिचालित मान्छेहरू हुन्। यो कुरालाई
के हुनु पर्थ्यो, के भयो तपाईँको विचारमा?
हुनुपर्थ्यो के हो भनेपछि जब शहीदहरूले देशमा बढ्दै गरेको विकृति, विसङ्गति, कुसंस्कार, भ्रष्टाचार, अनियमितता, राष्ट्रघात, असमान सन्धि सम्झौताहरू भएर देश एउटा निरीह र एउटा चाहिँ असाध्यै कङ्गालीकरणको दिशातिर गइरहेको अवस्थामा यो विद्रोह जब भयो, त्यस भएपछि जेनजी आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्न सक्नु पर्थ्यो। भ्रष्टाचार उन्मूलन गर्ने भन्ने उनीहरूको थियो, खै त भ्रष्टाचारीहरू समातेको, भ्रष्टाचारीहरूलाई समातेर जेल हाल्नु पर्थ्यो नि त। खै त भ्रष्टाचारीहरू पो झन् उल्टो चाहिँ दबाब दिँदैछन्, उल्टो उनीहरूले चाहिँ धम्की पो दिँदैछन्, होइन? त खै त भयो, त्यो भएन नि त। उनीहरूको स्पिरिट
जेनजी आन्दोलनमा वास्तवमा प्रत्यक्ष कार्यकारी र भ्रष्टाचार मुक्त भनेर एउटा आन्दोलनको मुभमेन्ट आयो, यसमा चाहिँ प्रत्यक्ष कार्यकारी सम्भव छैन भन्ने कुरा पनि आएको छ। तपाईँले यो संविधानलाई कसरी हेर्नु भएको छ?
होइन। संविधान नै आफैमा संविधानका केही बुँदाहरू मिलाउनु पर्ने, संशोधन गर्नुपर्ने, होइन, त्यस्ता बुँदाहरू छन्। र जुन चाहिँ लोकतन्त्र गणतन्त्र भनियो, त्यो लोकतन्त्र गणतन्त्रभित्रको जुन संविधान छ त्यो यो संविधान पूर्ण संविधान भनेर त भन्न मिल्दैन, तर पनि संविधानका सकारात्मक पक्षहरू जो छन्, सकारात्मक बुँदाहरू के छन्, त्यो देश र दुनियाँको निम्ति प्रयोग गरेर दुनियाँलाई, देशलाई हिजोको चाहिँ जुन अन्याय, अत्याचार, उत्पीडनको परिस्थितिबाट देशलाई चाहिँ समृद्धिको स्थितितिर, भ्रष्टाचार मुक्त देश, अन्याय मुक्त देश, विकृति विसङ्गति मुक्त देश, तस्करी कालाबजारी मुक्त देश र त्यो गराउँदै नेपालका साधन स्रोतहरूको प्रयोग गरेर नेपाललाई स्वाधीन, स्वाभिमान, आत्मनिर्भर देशको रूपमा विकास गर्दै लग्ने चाहिँ जनअपेक्षाको विपरीत यहाँ विदेशीहरूको बुइ चढेर राज्य सत्तामा आउने, राज्य सत्तामा आएर चाहिँ देशलाई र जनतालाई दोहन गर्ने त्यो स्थिति देखा परिसक्यो। र फेरि यसको जग्गाबाट यो जेनजी आन्दोलनको उत्पत्ति भएको हो। यो उत्पत्तिको पछाडि कुनै जेनजी आन्दोलन भन्दैछन्, यहाँ चाहिँ जेनजीहरू यिनीहरू हत्यारा हुन्, यिनीहरू चाहिँ आतङ्ककारी हुन्, भ्रष्टाचारी आतङ्ककारी हुन्छ हुँदैन।
यो देख्या हामीले देख्या, तपाईँको धारणामा अब के हुन्छ नेपालमा, अब के हुन्छ भन्ने कुरा?
नेपालमा त अब के हुन्छ, अब यो सत्ता सबै गर्ने सबै नीतिहरूको मूल नीति राजनीति हो, गर्ने राजनीति हो। जो सत्तामा पुगेका छन् उनले गर्ने हो। उनीहरू कहाँबाट परिचालित छन्? उनीहरू आफ्नो स्वनिर्णय, देश र जनताको निम्ति आफ्नो स्वनिर्णय गर्ने अधिकार राख्छ राख्दैनन् उनीहरूले। उनीहरू त्यति शक्तिशाली छैनन् कि अन्तर्राष्ट्रिय शक्ति केन्द्र कुनै खास वैदेशिक शक्ति केन्द्रबाट परिचालित मान्छेहरू हुन्। यदि उनीहरू देशकै निम्ति केही गर्ने हुन्, आफ्नै नीति योजना कार्यक्रम र देश र जुन दुनियाँलाई केन्द्रमा राखेर काम गर्ने हो भने उनीहरूले काम गर्दै जान्छन्। कोहीबाट परिचालित हुन्, कोहीबाट हटाइएका मान्छेहरू
यिनी कोहीबाट परिचालित हुन् भन्ने कसरी चाहिँ धारणा राख्न सकिन्छ, कसरी बुझ्न सकिन्छ?
हुन् भने
यिनी विदेशी दलाल हुन्, विदेशीले यिनलाई बनायो, यो विदेशी मुभमेन्टमा यो आन्दोलन भयो भन्ने कसरी चाहिँ
कसरी बुझ्ने त? त्यो त 3 करोड नेपाली बुझ्ने कुरा हो नि त। खै त अब जेनजी आन्दोलनको स्पिड के थियो, त्यो भावना अनुसार काम गयो गएन। भ्रष्टाचार मुक्त देश, खै त भ्रष्टाचारीहरूलाई अहिले कारवाही गरेको गरिएन नि। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आन्दोलनको स्पिड थियो, हामीले आन्दोलनको भावना थियो जेनजी आन्दोलनको, खै त त्यतातिर चाहिँ यो मन्त्रीमण्डल, खै त सत्ताधारीहरू फेरि त्यतापट्टि उन्मुख छन् कि छैनन्? पुरानै मान्छेहरूको हिजो यिनै भ्रष्टाचार गरेर विद्रोह गर्न परेका चाहिँ जुन भाइहरू चाहिँ विद्रोह गरे तिनको जसको विरुद्ध तिनै पो अहिले फेरि बजारमा चाहिँ अब दबाबपूर्ण शब्दको दिइरहेका छन् त।
नेपालमा यो मोमेन्ट सम्हाल्न सक्ने कुन त अब तपाईँले देखा के हो?
अब फेरि के छ भने नेपालको यही एउटा विडम्बना के छ भने गर्ने शक्ति भए पनि काठमाडौँमै छ, राजधानीमै छ, नगर्ने शक्ति भए पनि काठमाडौँमै छ। यो हाम्रो जुन बुझाइ छ यो नै नेपालको एउटा बडो दुर्दशा बनिरहेको छ। देशभरि, नेपाल अधिराज्यभरि विद्वान, बुद्धिजीवी, इमान्दार, सच्चा, योग्य मान्छेहरू छन्। नेपालमा वास्तवमा देशभक्तहरू छन् भने उनीहरूले देशैभरिका बुद्धिजीवीहरू, देशैभरिका इमान्दार मान्छेहरू, देशैभरिका सक्षम मान्छेहरू होइन, देशैभरि खोज्न पर्यो। काठमाडौँभित्र भएछ नत्र छैन भन्ने जुन चाहिँ सोचाइ छ मान्छेमा, त्यो चाहिँ एकदम गलत छ।
अब यो चाहिँ
काठमाडौँ बाहिर पनि मान्छेहरू खोज्नुहोस्, त्यहाँ देशभक्तहरू छन्, त्यहाँ विद्वान छन्, त्यहाँ बुद्धिजीवीहरू छन्, त्यहाँ चाहिँ नेताहरू छन्।
यो जेनजी आन्दोलनमा बिना नेतृत्वको आन्दोलन भयो, यसमा कुनै दलहरूले चाहिँ आफ्नो यो चाहिँ गर्नुपर्छ भनेर अडान पनि लिन सकेनन्। दलहरू किन पछि हटे त यो विषयमा? यो नेपाल परिवर्तन हुनपर्छ भनेर किन लागेनन्?
नेपाल अब यो त इतिहासदेखि नै यो कुरा चाहिँ यो प्रश्नको अनुत्तरित छ। यो प्रश्न 7 सालमा पनि त नेपाली जनता रगत बगाएकै हुन् लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति। एउटा टिम गयो र देशलाई लुट्यो र एकदम न्यून उपलब्धिहरूलाई प्रचार मात्रै गरियो, जनता त बलिदान त गरेकै हो, खै त त्यहाँ। त्यसपछि 46 सालको आन्दोलन भयो, नेपाली जनताले रगत पोखे, जुन आन्दोलनमा म पनि प्रत्यक्ष सहभागी थिएँ, म त्रिचन्द्र कलेजमा पढ्थेँ होइन। त्यो बेलामा पनि त्यो आन्दोलनको एउटा स्पिड थियो, देशलाई स्वाधीन, स्वाभिमान, आत्मनिर्भर र अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा चाहिँ शक्तिशाली देशको रूपमा निर्माण गर्न सकिन्छ र निरङ्कुश राज सामन्ती राजतन्त्रको अन्त्य गरेपछि मात्र यो सम्भव छ भनेर जनताले रगतको खोलो बगाएकै हो। त्यसपछि पनि फेरि अर्को टिममा आएर भ्रष्टाचार गरेर देश लुट्यो, देशको अवस्था उस्तै छ। म पनि 10 वर्षको जनयुद्धको एउटा घाइते म पनि हो, मैले पनि सङ्घर्ष गरेँ र हाम्रै बिचबाट 17,000 चाहिँ नेपाल आमाका सपुतहरूले बलिदान गरे। त्यसपछि फेरि त्यही माओवादी आन्दोलनभित्रबाट पनि एउटा टिम देशै लुट्न भन्न गयो, लुट्यो, अरबौँ कमायो, खरबौँ कमायो। त्यसैको विरुद्ध फेरि अहिलेको जेनजी आन्दोलन उठ्यो, तिनले विकृति विसङ्गति मचाएर फेरि उठ्यो र यसलाई पनि दबाइयो। र फेरि अब त देशमा केही हुन्छ कि, अब त जनताकोलाई केन्द्रमा राखेर केही हुन्छ कि, राष्ट्रलाई केन्द्रमा राखेर केही हुन्छ कि, राष्ट्रको स्वाधीनता र स्वाभिमानतालाई केन्द्रमा राखेर केही हुन्छ कि भन्ने जनअपेक्षा थियो, त्यो पनि पुरा हुने देखिएन।
यताबाट पनि पुरा नहुने भइसकेपछि अहिले त नेपाली जनता त अन्यलग्रस्त छन्, अभिभावकविहीन छन्।
नेपाल अभिभावक बिन्छन्, नेपालमा फेरि गृहयुद्ध हुने सम्भावना देखिएछ भने
सम्भावना छ। अब ती अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेल्दैछन्। अब तुरुन्तै के हुँदै के छ भनेपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेल्ने र विश्वका महाशक्तिहरूको लडाइँको बिचमा नेपाल एउटा चाहिँ उनीहरूको क्रीडास्थल बन्ने र नेपाली जनताहरूले फेरि अनपेक्षित, आशै नगरेको, नसोचेको बलिदान गर्नुपर्ने अथवा नरसंहार हुनुपर्ने सम्भावना पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आपसी खिचतानी र जुन चाहिँ लडाइँ चाहिँ उनीहरूको शक्तिको चाहिँ जुन लडाइँ छ, टग अफ वार जुन छ, त्यो चाहिँ नजिक नजिक आइरहेको छ। त्यसको केन्द्र नेपाललाई बनाउलान् भन्ने डर भयो हामीलाई र नेपाली जनताहरू बेसहारा, इमान्दार, सच्चा र अन्याय चाहिँ मा पर्लान् भन्ने डर हामीलाई लागिरहेको छ।
जुन अन्तर्राष्ट्रिय शक्तिमा चाहिँ पहिलाका प्रधानमन्त्रीहरूभन्दा अहिले भएको प्रधानमन्त्री शुशिला कार्किकाे नेतृत्वको प्रधानमन्त्रीलाई सबैभन्दा धेरै समर्थन नरेन्द्र मोदीले, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका छन्। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त एउटा पात्र खडा गर्छन्,
कहाँ छ रे खाने?
पात्र खडा गरिसकेपछि उसलाई उछाल्छन् र आफ्नो स्वार्थमा प्रयोग गर्छन्।
पर्दैन
अब सुशीलाजीलाई पनि आफ्नो स्वार्थमा प्रयोग गर्ने बाहेक सुशीलाजीले आफ्नो निर्णयबाट, आफ्नो स्वविवेकबाट देश र जनताको निम्ति स्वतन्त्र भएर निर्णय गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
पर भनेपछि अब नेपालमा चाहिँ यी नेताहरूले पनि काम गर्न सक्दैनन् भन्ने हो।
होइन, त्यो त व्यवहारमा देखियो नि त, हामीले भएकै छौँ त। अहिले जनयुद्धपछि यहाँ 65-63 सालको आन्दोलनपछि 30 वर्ष त गइसक्यो त, 20 वर्ष कति गइसक्यो त शान्ति प्रक्रियाको। 20 वर्षमा त देशलाई निर्माण गर्न सकिन्छ, कहाँ हो त खै यिनीहरू? देखियो अहिले, हिजो हामीले कुरा मात्रै सुन्थ्यौँ, अहिले देखियो नि त। जनता नै गएर उनीहरूको घरमा चाहिँ भ्रष्टाचार गरेका पैसाको अकुत सम्पत्तिहरू चाहिँ डढेर खरानी गर्दै त्यो देखियो जनताले। त्यो विश्वको चाहिँ 7.5 लाख 7.5 अरब मान्छेहरूले देखे त्यो सत्य हो, त्यो यथार्थ हो होइन? कसरी हुन्छ त अनि कसरी देश बन्छ?
देशमा नेताहरूले चाहिँ देशमा केही गर्छु भनेर चाहिँ दलहरू पनि मिल्न सकेनन्, एउटा जेन्जी आन्दोलनले विध्वंस गर्यो मात्रै भन्छन्। अबको मोमेन्ट यसो हुने हो भनेर दलहरू देश विकासमा नलाग्नु चाहिँ कारण चाहिँ के हो?
त्यो त के हो भने नेताहरू देश विकासमा नलाग्नु पछाडि के हो भने आत्मकेन्द्रित व्यक्तिवाद, म नै नेता हुनुपर्छ, म नै धनी हुनुपर्छ होइन। त्यसैले हरेक पार्टीहरू फुटेको छ नि त। माओवादी 7-8 चिरा भयो त, किन हो त्यो? त्यो के हो भने मूल नेतृत्वको अहङ्कारले हो। नेता मै नै हुनुपर्छ, आज पनि म हुनुपर्छ र म नमर्दासम्म मै हुनुपर्छ।
जस्तो माओवादीले चाहिँ बोकेको एजेन्डा एउटा साम्यवादतिरको एजेन्डा माओवादीले बोक्यो, अनि एमाले बौद्धले जनवाद भन्यो हैन, अनि त्यसपछि काङ्ग्रेसले भन्यो एउटा चाहिँ समाजवाद भनेर भन्यो। यी नेताहरू यी वादका पछि नलागेर कमाउ धन्दामा लागे।
त्यो किन हो भने अब मदन भण्डारीको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको विचार थियो। उनले त्यही विचार मार्फत नेपाललाई समृद्धि, विकास, सार्वभौम सत्ता सम्पन्न देश बनाउन सकिन्छ भन्ने उनको सोच थियो र उनी त्योप्रति इमान्दार थिए। त्यही इमान्दार हुनुको कारणले आफ्नो विचार, आफ्नो नीति, देश, दुनियाँ र इतिहासप्रति इमान्दार हुनुको कारणले मदन
मदन भण्डारीको बौद्धले जनवादमा एमाले किन गएन? एमाले जान सकेन नि।
एमाले जान सकेन, एमाले जान सकेन त कुरै भएन। किन भनेपछि मूल नेतृत्व जसले सिद्धान्तको प्रतिपादन गर्यो उसलाई दासकुण्डामा सेलाइयो, त अरू जान्छ त? अरू त त्यही मदन भण्डारीको चाहिँ बहुदलीय जनवादमा टेकेर देश लुट्नप्रति लाग्यो त। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले के बुझ्यो भनेपछि मदन भण्डारी बाँची नै रह्यो भने यहाँ नेपाललाई स्वाधीन, स्वाभिमान, आत्मनिर्भर देश बनाउँछ र हामीले यहाँबाट चाहिँ लुटपाट गर्न सक्दैनौँ भन्ने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र र यहाँका दलालहरू मिलेर मदन भण्डारीलाई दासढुङ्गामा जलायो नि त, दासढुङ्गामा सिद्धायो नि त। जब सिद्धान्तकार नै त्यहाँ गएर समाप्त पारिसक्यो भनेपछि यहाँ लागू गर्ने कसले?
त्यही त यिनी पार्टीको चाहिँ जस्तो काङ्ग्रेसको समाजवाद हो, काङ्ग्रेसको समाजवादमा एउटा चाहिँ बीपीको समाजवादमा एउटा सिद्धान्तमा गएन काङ्ग्रेस पनि,
अनि काङ्ग्रेस अरू केही नभएर के अरे बीपीकै समाजवादमा काङ्ग्रेस रहेको भए अहिले नेपाल कमसेकम पुँजीको विकास त हुन्थ्यो।
किन जान सकेन काङ्ग्रेस?
के जान्छ भने चाहिँ यहाँ चाहिँ अहिलेका जो नेताहरू छन्, पहिलो कुरो त उनीहरू आफ्नो सिद्धान्तप्रति इमान्दार छैनन्, निष्ठावान छैनन्, आफ्नो सिद्धान्तको निम्ति अब जीवनको बलिदान गर्न सक्ने सामर्थ्य भएका छैनन्। र जब सिद्धान्त र विचारबाट चाहिँ व्यक्ति र सङ्गठन विचलित हुन्छ, त्यो त अन्तर्राष्ट्रिय बजारमा त्यो बिक्रीको माल हुन्छ त्यो, होइन? यहाँ भएको पनि त्यही हो। नेपाली काङ्ग्रेस मात्र होइन, सबै पार्टीमा यहाँ भएको त्यही हो।
जस्तो चाहिँ जनताले राजा चाहेनन्, राजाको त्यत्रो शक्ति थियो, राजा पनि जनताले फाले हैन। त्यति बेला पनि नेपालमा परिवर्तन हुन सकेन, राजा गयो, राज संस्था मात्रै अन्त्य भयो भन्ने भयो। अहिलेको जेन्जी आन्दोलनले 24 घन्टामा सत्ता नै पल्टाइदियो, तर केही परिवर्तन हुन सकेन। यो खास एक्ज्याक्टली भन्नुपर्दा परिवर्तन हुन नचाहेको हो कि परिवर्तन गर्न नसकेको?
होइन, पहिलो कुरो त हामी गरिब छौँ, हाम्रो देश गरिब छ। गरिबको पछाडि हामी चाहिँ विदेशका शक्तिशाली र धनी देशहरूको चाहिँ निर्भर गर्नुपर्छ। हामी हरेक वस्तु, हरेक सामान हामीले चाहिँ उपभोग गर्नको निम्ति विदेशबाट ल्याउनुपर्छ, यहाँ आयात गर्नुपर्छ। विदेशबाट आयात गर्नेपछि हामी परनिर्भर हुन्छौँ। परनिर्भर भएपछि हाम्रो आफ्नो अर्थतन्त्र छैन, आफ्नो उत्पादन छैन, होइन? त्यो नभएपछि अरूबाट मागेर ल्याउने मान्छे कस्तो हुन्छ? तपाईँको मेरै उदाहरण दिउँ, म मेरो घरमा उत्पादन गर्छु, खान्छु, बस्छु, मलाई उपभोग्य सबै सामग्रीहरू उत्पादन गर्छु, पुँजीको उत्पादन मैले गर्छु भनेपछि म स्वाभिमान भएर बस्छु समाजमा, त्यहाँ सबै मान्छेहरूले सम्मान कदर र गर्छन्, होइन, गर्छन्। तर फेरि मैले सबैसँग मागेर जीविका गर्छु भनेपछि त्यसलाई सबैले भिखारी भन्छन्। हो, हाम्रो देशमा भए पनि त्यही हो। हामी परनिर्भर छौँ, हामी गरिब छौँ, गरिब बनाइएको छ, यत्रो स्रोत साधन भएको देशलाई गरिब बनाइएको छ। अनि गरिब भएपछि हामीले विदेशीसँग सहारा लिनुपर्ने हुन्छ, उनीहरूसँग चाहिँ वस्तु माग्नुपर्ने हुन्छ। अनि यहाँबाट पुँजीको पलायन गर्ने, स्रोत र साधनको पलायन गर्ने र उनीहरूसँग वस्तु ल्याएर उपयोग गर्ने, उपयोग गरेर त्यसलाई चाहिँ सिद्धाउने। अनि आफ्नो पुनरुत्पादन छैन, आफ्नो अर्थतन्त्र छैन, आफ्नो उत्पादन नभइसक्यो त अरूमा भर पर्ने भने त उसले त त्यही आफूले चाहेअनुसार खेलाउन सक्छ नि त। यहाँ भए पनि त्यही हो।
तपाईँलाई सोझो मनले भन्दाखेरि शुशिला कार्किकाे नेतृत्वको सरकारले सोझो मनले एकदम सिधा नजरले हेर्दा यो गरे हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको कुरा चाहिँ
अनि शुशिला कार्कीलाई मैले चिने पनि छैन, चिने पनि थिएन, होइन? उनी चाहिँ प्रधान न्यायाधीश हो भन्ने, प्रधान न्यायाधीश हुन् भन्ने कुरा रेडियोबाट सुन्ने हो। उनीप्रति मेरो चिनाजानी पनि छैन, उनीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह राख्नु पनि कुनै कारण पनि छैन, होइन?
नाता सम्बन्ध केही होइन, तर यसो गरे हुन्थ्यो भन्ने चाहिँ।
नाता सम्बन्ध पनि केही छैन, होइन? कुयो भनेपछि उनले के गर्यो भनेपछि जेन्जी आन्दोलनको रगत छ नि, त्यसलाई न्याय दिनु पर्यो, उनीहरूका एजेन्डाहरू छन् त्यसलाई पुरा गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नु पर्यो, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रमुखको निम्ति कार्ययोजना बनाउनु पर्यो, अन्तरिम संविधान खडा गरेर अब त्यता उनीहरूको चाहिँ भावना, त्यो जेन्जी आन्दोलनको भावना र स्पिरिट अनुसार काम गरिदिनु पर्यो, तिनीहरूका बलिदानलाई, तिनीहरूको रगतलाई न्याय दिन सक्नु पर्यो, होइन? देशलाई 6 महिनाभित्र चुनाव गराएर नयाँ ढङ्गको चाहिँ राज्य सत्ताको संरचना बनाएर त्यो चाहिँ नेपाली जनतालाई उनका प्रतिनिधिहरू, सच्चा प्रतिनिधिहरू, सच्चा देशभक्त मान्छेहरूलाई प्रतिस्थापित गरेर उनले चाहिँ जिम्मा दिएर छोड्नु पर्यो। अहिले
अन्तिममा तपाईँले देशमा देखेको कुरा, मनदेखि देखेको कुरा देशलाई भन्नुपर्दा।
देशलाई भन्नुपर्ने के हो भने मैले चाहिँ हाम्रो देश पराधीन छ, पटक पटक भन्ने कुरा, पराधीन छ, परनिर्भर छ र हामी संसारमा गरिब छौँ, होइन, परनिर्भर छौँ, हाम्रो आफ्नो अर्थतन्त्र छैन, आफ्नो आफ्नो औद्योगिक पुँजी छैन। त्यसमा औद्योगिक पुँजीको विकास होस्, नेपालका स्रोत र साधनहरू देशैमा प्रयोग गरेर र नेपाली जनताले यही आफ्नो देशको स्रोत र साधनलाई प्रयोग गरेर सुखी, समृद्धि, सम्पन्नताको दिशातिर अगाडि बढ्दै जाउन् भन्ने मेरो चाहिँ विचार हो र दृष्टिकोण हो।
हस्, धन्यवाद।